लोकसेवा हेल्पर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। 2081 चैत्र 7 गतेदेखि 15 गतेसम्म भएको एसईई परीक्षाको नतिजा प्रकाशन भइसकेको छ। अब कसरी हेर्ने भन्ने खण्डमा हजुरहरूलाई 2081 साल असार 11 गते गोरखापत्रमा प्रकाशित गरिएको आइभीआर, एसएमएस र वेबसाइटबाट कसरी हेर्ने भन्ने प्रक्रिया बताएको छ। त्यही अनुसार हेरिदिनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सफलताको पूर्ण कामना गर्दै नेपाल टेलिकमको 1600 कोडमा सिम्बल नम्बरमा गरेर एसईई एसएमएस युएसएसडी भनेको छ। आफ्नो सिम्बल नम्बर परीक्षा सिम्बल नम्बर चाहिँ 1600मा पठाइसकेपछि हजुर पास अथवा फेल के हुनुभएको छ बताउन सकिन्छ, बताइदिनेछ। त्यस्तै जानकी टेक्नोलोजी प्रणालीबाट 3500मा 3500 001 नम्बरमा म्यासेज एसएमएस गरिसकेपछि हजुरहरूले आफ्नो जानकारी, रिजल्टको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै आकाश टेक प्रणालीको सर्ट कोड रहेको छ 31003बाट पनि नतिजा हेर्न सक्नुहुनेछ। त्यस्तै स्विफ्ट टेक्नोलोजी प्रणालीले पनि 3455मा एसएमएस गरेर आफ्नो सिम्बल नम्बर हानेर एसएमएस गर्नुभयो भने सहजै थाहा पाउन सक्नुहुनेछ। त्यस्तै अलस्टार IT solution प्रणालीबाट पनि 34949मा आफ्नो एसएमएस हानेर जान्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण वेबसाइट यदि हजुर अनलाइनमा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट रिजल्ट हेर्न तरिका यस्तो रहेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट रहेको छ www.see.gov.np। यसरी यसमा गएर हजुरहरूले आफ्नो जन्ममिति र सिम्बल नम्बर हान्नुभयो भने नतिजाको ग्रेड सिट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको कार्यालयको रहेको छ www.neb.gov.np मा पनि गएर आफ्नो सिम्बल नम्बर र जन्ममिति हानिसकेपछि ग्रेड सिट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको www.see.ntc.net.np मा पनि गएर जन्ममिति त्यस्तै सिम्बल नम्बर हानेर आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै कान्तिपुर पब्लिकेसन लिमिटेडको www.ekantipur.com बाट पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै इडियु सञ्जाल प्रणाली भनेको रहेछ। यसमा चाहिँ के गर्ने त www.see.edusanjal.com मा गएर पनि यसरी हेर्न सक्नुहुनेछ। त्यस्तै ई सेवा see.esewa.com.np बाट पनि हजुरहरूले आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुनेछ। त्यस्तै खल्ती प्राइभेट लिमिटेडबाट पनि https://khalti.com.app बाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै कलेज इन्फो नेपाल प्रणालीबाट college collegeinfonepal.com/seबाट पनि जान्न सक्नुहुनेछ। त्यस्तै the connect plus प्रणालीबाट https/the concept plus connect प्लसबाट पनि जान्न सक्नुहुनेछ। त्यस्तै बाह्रखरी मिडिया प्रणालीबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। www.barakhari12khari.comबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै कलेज नेपाली प्रणाली www.collegenepal.com/se रिजल्टबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै एनसेल अजियाटा लिमिटेडबाट पनि https।
www.bit.ly/getnclएपबाट पनि हजुरहरूले जानकारी आफ्नो एसईको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै स्विफ्ट टेक्नोलोजी प्रालीबाट पनि आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै निमा एजुकेसन फाउन्डेसन रहेको छ, www.result.nimaacademy.comबाट पनि रिजल्ट थाहा पाउन सक्नुहुनेछ। त्यस्तै स्मार्ट कार्ड नेपाल प्रालीबाट see.mypay.com.npबाट यसरी आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुनेछ। त्यस्तै 15वटा वेबसाइट र एसएमएसबाट 5वटा तरिकाबाट एसई रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई एसईको हार्दिक बधाई दिँदै यो जानकारीमूलक भिडियो तपाईँ सम्पूर्ण साथीहरू समक्ष पुर्याउनका लागि अति धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियो प्राप्त गर्नका लागि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।